आदरणीय दर्शकवृन्द नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ टियु क्रिकेट मैदान बन्दै गरेको यो चाहिँ बहुराष्ट्रिय भनौँ अथवा राष्ट्रिय रूपमा एकदम महत्त्व राख्ने यो क्रिकेट स्टेडियम बन्दै गरेको स्थिति छ र अहिले यसको भौतिक प्रगति कस्तो छ त भन्ने विषयमा मैले तपाईँहरूलाई यहाँको चाहिँ अहिले भइरहेको कामको विषय र चाहिँ भौतिक प्रगतिको विषयमा यहाँ तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ मेरो नमस्ते नेपाल युट्युब च्यानलबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ र क्रिकेट स्टेडियमको भौतिक प्रगतिको अवस्था हेर्नुहुन्छ भने यसरी चाहिँ स्टेडियममा चाहिँ ग्राउन्ड चाहिँ व्यवस्थापन भइसकेको र स्टेडियममा चाहिँ सिटहरू र यसको बाह्य व्यवस्थापन चाहिँ भइरहेको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ निर्माण कार्यलाई तीव्रता दिएको छ। अहिले बर्खा लागिसकेको छ, तैपनि चाहिँ यहाँ काम गर्ने कामदारदेखि लिएर निर्माण कार्य चाहिँ एकदम तीव्र रूपमा भइरहेको तपाईँहरूले यहाँ चाहिँ देखिरहनु भएको छ। यो टियु क्रिकेट मैदान हो र यहाँ चाहिँ देशकै चाहिँ एकदम चाहिँ यसले यो क्रिकेट मैदान बनाउनुमा एकदम चाहिँ महत्त्व राख्ने गर्छ। यहाँ चाहिँ राज्यका सङ्घीय सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले समेत विगतदेखि वर्तमानसम्मका प्रधानमन्त्रीहरूले यसलाई चाहिँ चासोका साथ यसलाई अगाडि बढाउनु पर्ने र चाँडै नै यो चाहिँ निर्माण गर्नुपर्ने भन्ने खालको चाहिँ एउटा को अनुरूप यो कामले तीव्रता पाइरहेको स्थिति तपाईँहरू देख्न सक्नुहुन्छ। र टियु क्रिकेट मैदान नेपालमा भइरहेको भरतपुर सँगै यसले चाहिँ भरतपुरको क्रिकेट स्टेडियमसँगै यसले पनि महत्त्व राख्छ। यो एकदम महत्त्व राख्ने चाहिँ क्रिकेट स्टेडियम हो र नेपालको क्रिकेटप्रतिको क्रेज बढिरहेको वर्तमान परिप्रेक्ष्यमा क्रिकेट स्टेडियम राम्रो खालको क्रिकेट स्टेडियम नभएकाले क्रिकेट प्रेमीहरूले टियु क्रिकेट ग्राउन्डमा क्रिकेट भइरहँदाखेरि रुखमा चढेरदेखि एकदम चाहिँ बाहिरबाट पनि एकदम चाहिँ चासोका साथ र चाहिँ धेरै महत्त्वपूर्ण हिसाबले चाहिँ हेर्ने गरेको विगत लाई मध्यनजर गर्दै आगामी दिनमा यो क्रिकेट स्टेडियम बन्यो भने चाहिँ सहज रूपमा बसेर चाहिँ क्रिकेट हेर्न पाउने नेपालीको आकाङ्क्षा पनि पुरा हुने देख्न सकिन्छ। त्यसैले यो कामलाई चाहिँ तीव्रता दिइएको छ। 2082 सुरु हुँदा वैशाख जेठतिरै यसलाई चाहिँ सिद्ध्याउने भन्ने भए तापनि यसको कामले निरन्तरता पाइरहँदा पनि यो अझै चाहिँ निर्माण कार्य सम्पन्न भइसकेको स्थिति चाहिँ छैन।